बेला हामी भृकुटी मण्डपमा छौँ र बिहानदेखि निर्वाचनको तालिका रहे पनि विभिन्न कारणवश चाहिँ अहिलेसम्म पनि निर्वाचन सुरु हुन सकेको अवस्था छैन र विशेष गरी चाहिँ हिजोदेखि जुन संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षहरूबीच छलफल र सहमतिका प्रयासहरू भए पनि अहिलेसम्म त्यो चाहिँ निष्कर्षमा पुग्न सकेको छैन। र बिहान शेरबहादुर देउवा, सभापति शेरबहादुर देउवा लगायत विशेष महाधिवेशन पक्षधरहरू, विशेष गरी नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा बीच भेटवार्ता भएको थियो र त्यो भेटवार्ता चाहिँ असफल भइसकेपछि चाहिँ अहिलेसम्मको अवस्थामा नेपाली कांग्रेसको विशेष महाधिवेशन अन्तर्गतको निर्वाचन प्रणाली अन्तर्गत अहिलेसम्मको मनोनयन दर्तामा गगन कुमार थापाले चाहिँ अहिलेसम्म चाहिँ सभापतिमा मनोनयन दर्ता गराइसकिएको अवस्था छ भने अहिले चाहिँ नेपाली कांग्रेसका प्रतिनिधिहरू चाहिँ आफ्नो ठाउँमा शङ्काको दृष्टिले र उनीहरू चाहिँ अलमलको अवस्थामा पनि देखिएको छ। निर्वाचन हुनेछ र विभिन्न पदाधिकारीका लागि निर्वाचन हुने नहुने पनि अहिलेसम्मको अवस्थामा चाहिँ अन्यलको अवस्था सृजना भइराख्दाखेरि दोस्रो विशेष महाधिवेशन अन्तर्गतको सचिवालयले चाहिँ अब चाहिँ विभिन्न छलफल र सहमति हुन नसकेपछि निष्कर्षमा टुङ्गिन नपाएपछि चाहिँ अब निर्वाचन चाहिँ अगाडि बढ्ने यो जुन चाहिँ प्रोसेस छ त्यो चाहिँ अगाडि बढ्ने भनेर पनि जानकारी प्राप्त भइसकेको अवस्था छ भने अहिले चाहिँ प्रतिनिधिहरू भेला हुने क्रम फेरि पनि जारी रहेको छ। हामी देख्न सक्छौँ यो भृकुटी मण्डपमा रहेको स्थानमा प्रतिनिधिहरू छन् र बिहान मात्र चाहिँ अलि धेरै नै संख्यामा देखिएको यो स्थानमा चाहिँ अलि केही मात्रामा कमी मात्रै आएको छ। हजुर नमस्कार।
हजुर नमस्कार, मेरो नाम योगेन्द्र नारायण बरबरिया, सिराहा 3 नम्बर क्षेत्रबाट म आएको हो।
अब अहिलेको अवस्थासम्म पनि निर्वाचनमा जाने नजाने यो शङ्का उपशङ्का भइरहेको अवस्थामा, सहमति हुन नसकेको अवस्थामा तपाईँहरू जस्तो प्रतिनिधिहरू हुनुहुन्छ, विगत 4 दिनदेखि यतै हुनुहुन्छ, मतलब अबको अवस्था सम्भावना के देख्नु भएको छ तपाईँले?
होइन, अहिले पनि हामीलाई के लाग्छ भने सामान्य अहिले त्यो हाम्रो पार्टी सभापतिजी हुनुहुन्छ, यही महाधिवेशन प्रतिनिधिले उहाँलाई बहुमतले जिताएको थियो र यही महाधिवेशन प्रतिनिधिले अब तपाईँ छोडिदिनुहोस्, विश्राम गर्नुहोस् भने आदरणीय नेताले उहाँले बुझ्नुहुन्छ होला, अहिले पनि मलाई विश्वास छ। किनभने यो बहुमत प्रजातन्त्रको प्रणाली भनेको नि बहुमतको शासन हो र बहुमतले नै उहाँले निर्वाचन गरेको थियो र बहुमत 2/3 उपस्थितिले विशेष महाधिवेशनबाट उहाँलाई अब तपाईँ विश्राम लिनुहोस् भनेर भनिरहेछ। त्यसैले विधि र पद्धतिलाई उहाँले मान्नुहुन्छ होला। उहाँले मुलुकको लागि जुन योगदान गर्नुभएको छ त्यो सराहनीय छ, तर उहाँलाई मुलुक र पार्टीले नदिएको केही छैन। उहाँले 2 पटक सभापति हुनुभयो, पार्टीले बनायो र 5 पटकसम्म मुलुकको प्रधानमन्त्री हुनुभयो। त्यसैले उहाँले पाउनु पर्ने अब मलाई लाग्छ केही छैन कार्यकारी पदमा। र अब यति भइसकेपछि यो 2/3 महाधिवेशनलाई सम्मान गर्दै उहाँले बिदा लिनुहुन्छ होला भन्ने मलाई लाग्छ। त्यो कुरा बुझ्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
अब अहिलेको अवस्थामा पनि अझै पनि तपाईँहरू चाहिँ अपेक्षा राख्दै हुनुहुन्छ उहाँले चाहिँ नेतृत्व छाड्नका लागि तयार हुनुहुनेछ भनेर, होइन? यही विशेष महाधिवेशनमा पनि उहाँको चाहिँ सहभागिता अहिलेसम्म पनि तपाईँहरू पर्खाइमै हुनुहुन्छ, तर त्यो चाहिँ देखिएको छैन। स्पष्ट भन्नुपर्दाखेरि उहाँ आउनु नै मतलब जो चाहिँ शेरबहादुर देउवा हुनुहुन्छ उहाँ आउन सक्ने सम्भावना नै देखिएको छैन। विभिन्न छलफलहरू पनि अस्वीकार भन्दा पनि सफल हुन सकेको छैन, हैन? अब जुन भन्नुभयो तपाईँले एकता भएर अगाडि जानुपर्छ भन्ने कुराहरू, अब पनि फेरि त्यही अपेक्षा राख्नु भएको छ नेपाली कांग्रेस एकताका साथ अगाडि बढ्छ भन्ने सम्भावना देख्नु भएको छ?
अझै पनि हामीलाई विश्वास छ, तर के भने बहुमतको निर्णयलाई सबैले मान्नुपर्छ। यो विधि र प्रक्रिया हो, डेमोक्रेसीको एउटा नर्म हो र उहाँले पनि त्यही प्रक्रिया अपनाएर यो पार्टीको सभापति हुनुभएको हो, त्यही प्रक्रिया अपनाएर उहाँ देशको 5 पटक प्रधानमन्त्री हुनुभएको हो। त्यसैले हामी आशावादी छौँ कि यो विधि प्रक्रियालाई अन्तिमसम्म पनि ढिलो चाँडो भए पनि उहाँले यो मान्नुहुन्छ होला र एउटा निकास दिनुहोला। अहिले निर्वाचनको मुखमा आएर पार्टी फुटोस् भने उहाँको पनि चाहना पक्कै छैन होला। त्यसकारण अझ केही पर्खाइमा होला, केही चिन्तनमा हुनुहोला, केही विचार गर्दै हुनुहोला, केही साथीहरूसित छलफलमा हुनुहोला। तर अन्तिमसम्म मलाई लाग्छ कि यसले निकास दिन्छ र उहाँले निकास दिने गरी नै समाधान खोज्नुहुन्छ भन्ने हामीले विश्वास छ।
यो विशेष महाधिवेशनबाट तपाईँहरू जस्तो प्रतिनिधिले गर्नुभएको अपेक्षा चाहिँ के हो?
हामीले अहिले आएको त्यो जेनजी आन्दोलनपछि मुलुकमा एउटा युवाहरूले उठाएको आवाज, त्यो युवाहरूको आवाज मात्रै होइन, जेनजी आन्दोलन यो मुलुकमा भइरहेको विकृति परिस्थिति जुन विकसित भएको छ त्यसको विकृतिको अन्तको लागि, भ्रष्टाचार अन्तको लागि र सुशासन कायम गर्नका लागि यो आवाज उठेका हुन्। र अब पुराना पुस्ताहरूले धेरै शासन गरिसके, अब नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, पार्टीमा पनि नेतृत्व हस्तान्तरण गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ र मुलुकमा अब सरकारमा पनि नयाँ पुस्ताको आगमन हुनुपर्छ भन्ने सोच राखेर नै यो अधिवेशन अगाडि बढिरहेछ र यसलाई सबैले सम्मान गर्नुपर्छ र गर्नुहोला जस्तो हामीहरू विश्वास छ।
हस्, धन्यवाद। र यति बेला चाहिँ प्रतिनिधिहरूको धारणा लिँदैछौँ हामीले र यो विभिन्न विचार र धारणाहरूबीच चाहिँ नेपाली कांग्रेसले नयाँ नेतृत्व पाउँछ भनेर पनि प्रतिनिधिहरूले यहाँ सहभागिता जनाएको आज 4 दिनसम्म बितिसक्दा पनि यो आज चाहिँ जुन चाहिँ निर्वाचन हुनुपर्ने भनिएको थियो। हजुर नमस्कार।
नमस्कार, जय नेपाल।
अहिलेको अवस्थामा अब यहाँ हजुरहरू प्रतिनिधिको रूपमा हुनुहुन्छ कि या के को
म चाहिँ पर्यवेक्षकको रूपमा हो। यहाँ पर्यवेक्षकको रूपमा हेर्दा के देखिन्छ भने यो शेरबहादुर देउवाले त्यति लामो सङ्घर्ष गरेर आउँदा अन्तिममा उहाँले सभापति छोड्न नमानेको भन्ने कुरा आइरहेछ। 3-4 महिना अगाडि भदौको जुन जेनजी आन्दोलन भयो त्यस लगतै उहाँले चाहिँ देशवासीलाई, जनतालाई, कार्यकर्तालाई जुन राम्रो सन्देश दिनुभएको थियो, तर अहिले आएर त्यो उहाँभित्र चाहिँ एउटा स्वार्थ रहेछ भन्ने त्यो देखिरहेछ। पार्टी उहाँलाई पार्टीको भन्दा पदको माया रहेछ। अब 2-3 महिनाको लागि सभापति नछोड्ने जुन अडान गर्नुभएको छ, यसले पार्टीलाई चाहिँ उहाँले गरेको योगदान चाहिनेलाई चाहिँ यो क्षणभरमै चाहिँ यो उहाँको योगदानलाई चाहिँ नष्ट गर्ने जुन त्यो स्वार्थले गर्दा त्यो देखिएको छ। यो कार्यकर्तामा ज्यादै नराम्रो नैराश्यता प्रदान गरेको छ। उहाँले चाहिँ अब छिटोभन्दा छिटो निर्णय गर्नु भएन भने यो हलले चाहिँ यो केन्द्रीय नेतृत्वलाई विस्थापित गर्ने अब चाहिँ धैर्यको बाँध टुट्ने अवस्था छ।
सम्भावना देखिएको?
यो कुरा मैले पर्यवेक्षकको रूपमा त्यो पाएँ। हस्त धन्यवाद, जय नेपाल।
हस्, नमस्कार। हजुर नमस्कार।
नमस्ते।
अब चौथो दिनमा हामी रहँदाखेरि विशेष महाधिवेशनको अब विभिन्न सहमतिहरू पनि नहुन सकेको अवस्थामा बिहानसम्म पनि प्रयास जारी थियो तर विफल भयो हैन। अब कसरी अगाडि बढ्छ विशेष महाधिवेशन नेपाल कांग्रेस?
होइन, विशेष महाधिवेशनले आफ्नो प्रोसिड्युर पछ्याइसक्यो। अब उम्मेदवारी दर्ता भइसक्यो सबैको। 1 बजे सार्वजनिक गर्ने भनेको छ सबैको नामावली। त्यसपछि अब हलमा आएर हामीले हलको एउटा कन्सेन्ट लिन्छौँ र चुनावी प्रक्रिया आरम्भ हुन्छ।
अहिलेको अवस्थामा मनोनयनको हुन त अब सार्वजनिक पनि होला केही क्षणमा हैन। अब सभापतिदेखि लिएर विभिन्न पदाधिकारीहरूमा को कसको मनोनयन प्रारम्भिक रूपमा हेर्नु पर्यो भने को कसको?
त्यो चाहिँ निर्वाचन आयोगले अन्तिम सूची आएपछि मलाई सोध्नुहोस्, मैले दिने जवाफ त फेरि आधिकारिक हुनु पर्यो। त्यसो हुनाले मैले लिएको पनि छैन।
अब अहिलेसम्मकोमा अलिकति आधिकारिक नभए पनि सभापतिमा चाहिँ गगन थापाको मात्रै मनोनयन उम्मेदवारी परेको भन्ने खालको कुराहरू पनि आएको छ, के हो?
होइन, हामी सर्वसम्मतिकै प्रयासमा हुन्छौँ, रहन्छौँ, साथीहरूलाई सम्झाउँछौँ। हलबाट हामी सहमतिबाट टुङ्ग्याउने, हलले म्यान्डेट देला, दिन्छ होला, त्यसको लागि हाम्रो कोसिस भइरहेछ। उम्मेद्वार दर्ता गरेका साथीहरूका बीचमा सहमति जुटाउने काम भइरहेको छ। हामी यता निर्वाचनको अन्तिम नामावली प्रकाशन भइसकेपछि अब एउटै सिङ्गल सभापतिमा पर्यो भने परेकै छ, अहिलेसम्म अर्को परेको छैन। त्यसो हुनाले सभापतिजीलाई नै अधिकार दिन पनि सक्छ हलले।
भनेपछि सर्वसम्मतिको नै सम्भावना बढी छ।
अहिले त सर्वसम्मति गर्नुपर्छ। अहिले निर्वाचन, प्रत्यक्ष निर्वाचन गर्दा अब हामीले मेसिन भोटिङ गर्दाखेरि पनि हामीलाई 2 दिन जति लाग्छ। अब फेरि उसमा पनि लानु पर्यो, पेपरमा लानु पर्यो भने पनि टाइम त लाग्छ। प्रेसमा जानु पर्यो, डिजाइन गर्नु पर्यो। झन्डै चाहिँ 200 मान्छे, 150, 167 जना जति क्लस्टरहरू छ। त्यो क्लस्टरिङ गर्दाखेरि 300 जनाको त भोटिङ हुन्छ, भनेपछि त अरू एक हप्ता लाग्न सक्छ। त्यसो हुनाले पार्टीको यो अवस्था छ, निर्वाचनपछि 6 गते छ, यी सबैलाई ध्यानमा राखेर हामी सर्वसम्मतिको पहल गर्छौँ।
अब यो लम्बिँदै गएको छ होइन, अझै लम्बिँदै गएको छ, महाधिवेशन लम्बिँदै गएको छ, प्रयासहरू पनि भए, असफल भए, हिजोदेखि नै त्यसरी नै भइरहेको छ। यो विभिन्न कारणहरू चाहिँ किन हुन् यति लम्बिनु र यो वार्ताहर र छलफल पनि असफल हुनुको कारण के के हो?
होइन, मैले बारम्बार भन्दै आएको छु प्रेस नोटमा पनि कि हाम्रा तीनवटा बटम लाइन हो। एक, सभापतिले पद परित्याग गर्ने र काङ्ग्रेसलाई मद्दत पुर्याउने। हिजो उहाँले जिम्मेवारी लिएर मद्दत पुर्याउनु भयो, कहिलेकाहीँ जिम्मेवारी छोडेर पनि मद्दत पुग्छ, समयको कुरा हो यो। हाम्रो अभिभावकलाई हामी धेरै बदनामी बनाउने तुल्याउनेमा पनि हुँदैनौँ, नम्बर 1। नम्बर 2, उहाँले संसदीय चुनावमा अब भाग नलिने। उहाँले जित्नु त हुन्छ, तर उहाँको बारेमा ज्यादा प्रश्न समाजमा उठेको हुनाले समानुपातिक फेरि अरू अरू कारणले शेरबहादुर प्रधानमन्त्री बन्ने हो भन्ने कुराले काङ्ग्रेसलाई त्यति फाइदा पुर्याउँदैन, दोस्रो कुरा। तेस्रो कुरा, यो उहाँले सम्मेलन भन्दै हुनुहुन्छ, सम्मेलन होइन, यो विधिको सर्वोच्चता हो, विधानको रक्षा हो र यो महाधिवेशन प्रतिनिधिहरूको सबैभन्दा ठुलो अब त्यो मैले के भने त्यो अहङ्कारले नै यो भएको।
सम्मेलन पनि होइन, भेला मात्रै भन्नु।
उहाँले विधिलाई कहिले पछ्याउनु भएन नि त, क्राइटेरियालाई कहिले पछ्याउनु भएन। आज लोकतन्त्र यहाँ किन कमजोर भयो त? विधि नपछ्याउने हो। लोकतन्त्र जहिले पनि मेरिटोक्रेसीको आधारमा हुन्छ, भनेको योग्य तन्त्र हो। लोकतन्त्र भनेको परिवारतन्त्र पनि होइन, पहुँचतन्त्र पनि होइन, भागबण्डा पनि होइन। लोकतन्त्र भनेको योग्य मान्छेहरूलाई छान्ने विधि हो, होइन? यहाँ त अयोग्य मान्छेहरूको भिड जम्मा पारेर वरिपरि चाहिँ नि पजनी गरियो। त्यसो हुनाले यो मेरिटोक्रेसीलाई लत्याएको हुनाले नै यो समस्या हो। विधानको सर्वोच्चलाई मानिदिएको भए त सबै समानता हो नि। त्यही कारण हामीलाई महामन्त्री, सभापति, केन्द्रीय सदस्य हामीले एकै देख्छौँ, बारम्बार भनेको छु। 17-1 भनेको केन्द्रीय समितिको क्षेत्राधिकार हो, जो नियमित महाधिवेशनमा गइसक्यो, अब त्यो पनि सिद्धिसक्यो, किनभने हामी त सम्मेलन के अरे महाधिवेशनै गरेर निस्किसक्यौँ, अब निर्वाचनको प्रक्रियामा छौँ। 17-2 भनेको चाहिँ हामीले लिने निर्णय हो। अब राजनीतिमा के हुन्छ भने अन्तिमसम्म पनि कोसिस हुन्छ, अब त्यो कोसिस होला, सकारात्मक भयो भने हामी खुसी नै हुन्छौँ। तर यो तीनवटा कुराभन्दा तल हाम्रो हुँदैन। एक, यो विशेष महाधिवेशनको स्वामित्व ग्रहण गर्ने। दुई, सभापतिजीले संसदीय चुनाव कहीँबाट पनि नलड्ने। तीन, उहाँले पदबाट कम्प्लिटली बाहिर गएर नेपाली काङ्ग्रेसलाई गुण लगाउने।
भनेपछि अब निर्वाचन हुने नै भइसकेपछि चाहिँ कतिको समयमा हुन्छ र अरू पनि कार्यहरू चाहिँ कसरी अगाडि बढ्छ भन्ने?
होइन, अब निर्वाचनको प्रक्रियामा गएपछि त अब चुनावै हुने भयो भने अब हामीले पेपरै गर्छौँ जस्तो लाग्यो, किनभने टाइम लाग्दो रहेछ। अहिले टेक्निकली सोधेर पनि आएको हामीले भोटिङ गराउँदाखेरि इलेक्ट्रोनिक भोटिङमा त झन्डै 2 दिन जति त सेटिङमै लाग्दो रहेछ। तर सर्वसम्मति नै हुन्छ हाम्रोमा।
भनेपछि अहिलेसम्म पनि निर्वाचनै अगाडि बढ्छ भन्ने नै तपाईँहरूबाट स्पष्ट नआइसकेको, अझै पनि
निर्वाचन अगाडि बढिसक्यो नि, निर्वाचन कार्यतालिका आइसक्यो। 1 बजे निर्वाचन अन्तिम नामावली प्रकाशन गर्दैछ, त्यसपछि उसले तयारी पार्छ। अब त्यसको लागि त भोट हाल्ने पेपर चाहियो या सर्वसम्मतिको आदेश हलले जे भन्छ त्यही हुने भयो। हजुर,
अब डिजिटल भोटिङदेखि लिएर अब जुन चाहिँ म्यानुअलै हुन्छ कि के हुन्छ भन्ने खालको कुराहरू कसरी
होइन, मैले भने सर्वसम्मति भयो भने यो दुइटै चाहिएन, सर्वसम्मति भएन भने मेनुअली हुन्छ।
हस्, धन्यवाद, धन्यवाद। र यति बेला चाहिँ हामी विभिन्न प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ र अबको निर्वाचन प्रक्रिया हिजोदेखि सुरु भइसकेको अवस्थामा चाहिँ अब निर्वाचन कतिको समयमा सुरु हुनेछ, निर्वाचन छान्ने प्रतिनिधिहरूले उहाँहरूले चाहिँ कति समय कुर्नुपर्नेछ भन्ने विषयमा पनि हामीले कुराकानी गरिरहेका छौँ। हामीले भर्खरै मात्र पनि निर्वाचन समितिका संयोजकहरूसँग पनि कुराकानी गरिरहेको अवस्था छ भने अहिले चाहिँ हामी यो भृकुटी मण्डपमा यो नेतादेखि कार्यकर्ताहरू हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँहरू भइराख्दाखेरि चाहिँ अब कसरी चाहिँ नेपाली काङ्ग्रेसले अगाडि बढाउँछ यो अवस्थामा भनेर पनि हामी कुराकानी गर्ने छौँ। हजुर नमस्कार।
नमस्कार,
हजुरको परिचयबाट सुरु गरौँ।
मेरो धनुषा क्षेत्र नम्बर 4 समीर घिमिरे नाउँ भन्नु सभा के
अब अहिलेको अवस्थामा विशेष महाधिवेशनमा हजुरहरू प्रतिनिधिको रूपमा हुनुहुन्छ या कुनै पनि के कुनमा हुनुहुन्छ अहिले?
प्रतिनिधि।
अब यो विशेष महाधिवेशन चलिरहेको अवस्था छ, बिहान 8 बजेदेखि निर्वाचन भनिएको थियो, यद्यपि अहिलेसम्म चाहिँ सुरु हुन सकेको अवस्था छैन। अब नयाँ नेतृत्व भनिएको छ होइन, तपाईँहरूले गर्नुभएको अपेक्षा के छ? अब टाढा टाढादेखिबाट आउनु भएको छ
नयाँ नेतृत्व नै हो, नयाँ नेतृत्व नै हो, नयाँ नेतृत्व हुन्छ, ढिलो चाँडो अब सुरु हुन्छ, परिणाम आउँछ, त्यो कन्फर्म चेन्ज भयो। अब पार्टीमा नयाँ नेतृत्व आयो,
भनेपछि जति पनि योभन्दा अगाडि चाहिँ यो 3 दशकभन्दा लामो समयदेखि चाहिँ जुन काङ्ग्रेस रहेको थियो, नेतृत्व रहेको थियो, त्यो नेतृत्व चाहिँ अब त्यो नेतृत्वले गर्नुपर्ने जुन चाहिँ पहिलेको अवस्थामा गरेका गल्तीहरू चाहिँ नदोहोरियोस् भन्ने हिसाबले पनि यो महाधिवेशन गरिएको अवस्था छैन, विशेष महाधिवेशन होइन।
यसको महत्त्व नै त्यही हो, यसको महत्त्व नै त्यही हो।
अब पुरानाहरूले गल्ती स्वीकार गर्नुपर्छ, विश्राम लिनुपर्छ, नयाँलाई हस्तान्तरण गर्नुपर्छ, नयाँ नीति कार्यक्रम विधान विधिले चल्नुपर्छ। अब त्यो भएन भने चल्दैन देश। कांग्रेस भएन भने देशै सिद्धिन्छ, त्यो अवस्था छ। त्यसकारण यो चाहिँ हुनै आवश्यक थियो र ऐतिहासिक हुनै पर्थ्यो, भयो, हुन्छ।
अब यो जुन चाहिँ कांग्रेस भएन भने देशै सकिन्छ भन्ने जस्तो अवस्था, अब कांग्रेस नै विवाद र किचौलोको अवस्थामा अहिले गुज्रिरहेको अवस्थामा यो यसले चाहिँ आफ्नो समाधानको रूपमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कांग्रेस अहिले?
समाधान नै यही हो कि वैधानिक बाटो नै समाधानको बाटो हो। कांग्रेस नभए हुँदैन भनेर हामी किन भन्छौँ भने लोकतन्त्र नभइकन हुँदैन। कांग्रेस भनेको लोकतन्त्रको पर्यायवाची हो, हैन? त्यसकारण उसले चाहिँ नेतृत्व गर्छ, आजसम्म गर्दै आएको छ, भोलि पनि गर्नुपर्छ उसले, नभएदेखि चल्दैन भन्नुको कारण त्यो हो। लोकतन्त्र नभइकन चल्दैन, कांग्रेस नभइकन लोकतन्त्र हुँदैन, अरू कुनै लोकतान्त्रिक पार्टी छैन यहाँ। त्यसकारण उसले गर्नुपर्छ नेतृत्व, ऊ अगाडि आउनुपर्छ, उसैले सम्हाल्नुपर्छ, उसैले रूपान्तरण गर्नुपर्छ। भएको छ, एकदम राम्रो भएको छ यो।
भनेपछि यसले निकास लिएर यसले चाहिँ कांग्रेसलाई सही बाटोमा डोर्याउँछ भन्ने कुरा
बिल्कुल विश्वास छ सब, मलाई मात्रै के भने देशैलाई विश्वास छ, विपक्षीहरूलाई विश्वास छ, सारा बुद्धिजीवीहरूलाई विश्वास छ, वकिलहरूलाई विश्वास छ। यहाँ कसलाई विश्वास छैन? 100वटा वकिल छन् यहाँ वरिष्ठ वकिल भने तपाईँको 90वटा, 95वटा, 98वटा यसको पक्षमा छन्, वैधानिक छ भनेर। मलाई मात्रै विश्वास हुने एउटा हामी कार्यकर्तालाई मात्रै, हामी 2500, 2600, 3000 यहाँ जम्मा भएकालाई मात्रै विश्वास होइन, 3 करोडलाई विश्वास छ यहाँ। अन्तर्राष्ट्रिय उसमा पनि विश्वास छ, सारालाई विश्वास छ।
भनेपछि तपाईँहरूको राजनीतिक यात्रा यत्रो वर्षसम्म होइन, अब नेपाली कांग्रेसको कार्यकर्ताको रूपमा, नेताको रूपमा उदय हुँदाखेरि तपाईँहरू होइन, अब तपाईँहरूले नै छानेको नेतृत्व, अहिलेको जुन संस्थापन पक्षको नेतृत्व शेरबहादुर देउवा हुनुहुन्थ्यो, अब उहाँबाट चाहिँ चाहेको कुराहरू भएन होइन। अबको नयाँ नेतृत्व जुन चाहिँ अहिले नाम अगाडि आइराखेको भनेको होइन, गगन थापाको नाम अगाडि आइरहेछ। अब गगन थापालाई नै नेपाली कांग्रेसले नेतृत्व गर्न सक्छ सही ढङ्गले भन्ने कुराहरू हो।
एकदम सही हो, उहीले गर्नुहुन्छ, उहीले अभियान गर्नुभएको, 14औं 20औं वर्षदेखि विद्यार्थी जीवनदेखि उहाँ यसको लागि लड्नुभएको, उहाँले नै गर्नुहुन्छ, उहाँले नै गर्न सक्नुहुन्छ, उहाँले नै गर्नुपर्छ नेतृत्व।
धन्यवाद। र हामी चाहिँ यहाँ आउनुभएका प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ र अबको अवस्थामा भनेको नेपाली कांग्रेस जुट्छ, फुट्छ वा कसरी अगाडि बढ्छ भन्ने चासो बीच चाहिँ केही क्षणमा नै एउटा तय आधिकारिक रूपमा धारणा अगाडि आउनेछ। यो निर्वाचनबाट नै वा सर्वसम्मति रूपमा नै सभापति लगायत विभिन्न पदाधिकारीहरू चाहिँ चयन हुनेछ भन्ने कुराहरू पनि निरोकेल हुनेछ। र अहिलेको अवस्थामा भने हेरिराख्दाखेरि चाहिँ यहाँ हामी देख्न सक्छौँ कार्यकर्ताहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ र उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। र अहिले चाहिँ सुरक्षाकर्मीहरू पनि खचाइएको अवस्था छ भने अहिले चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरू चाहिँ पक्कै पनि 4 दिनदेखि चाहिँ नयाँ नेपाली कांग्रेसले नयाँ नेतृत्व पाउनेछ, जुन चाहिँ पुरानो नेतृत्व चाहिँ हट्नेछ र नयाँ नेतृत्वका लागि बाटो खुला गर्नेछ भन्ने कुराहरू पनि आइराख्दाखेरि चाहिँ हजुर नमस्कार। नमस्कार।
मैले बोलिनँ, मेरो व्यस्त छु अहिले।
अहिलेको अवस्थामा चाहिँ अब नेताहरू निकै नै व्यस्त भएको अवस्था छ भने उहाँहरूसँग बोल्ने फुर्सद पनि रहेको छैन। र अहिलेको अवस्थामा जति पनि उनीहरू चाहिँ नयाँदेखि लिएर युवाहरू चाहिँ अगाडि सर्नु भएको थियो, उहाँहरूले चाहिँ यो अगुवाई गरेको हिसाबले पनि उहाँहरू प्रतिनिधिहरू हुनुहुन्छ, आउनु भएको छ, उहाँले नयाँ नेतृत्व चयन गर्नुहुनेछ र सोही अनुसार नै हामी कुराकानीहरू गर्नेछौँ। हजुर नमस्कार।
नबोलौँ
कस्तो भइरहेछ माहौल मात्रै कुरा गरौँ न अहिले।
म भर्खर आएको, के थाहा छैन।
हजुर चाहिँ हजुर यहाँको प्रतिनिधि होइन कांग्रेसको?
म स्वास्थ्यको मान्छे हो, स्वास्थ्यको मान्छे हो।
ए स्वास्थ्यको मान्छे हो?
बिरामी पर्नु भने उपचार गर्ने मान्छे हो म। बिरामी नपर्नु शुभकामना।
स्वास्थ्यको लागि यहाँ कोही पनि बिरामी पर्नु भएको छैन त्यसो भए?
होइन, अहिलेलाई त छैन, साथीले हेरिरहनु भएको छ अनि बाहिर आएर गफ गरेको। म बिरामीको उपचार गर्ने मान्छे हो म। हस्, धन्यवाद।
धन्यवाद। र हामी चाहिँ यहाँ आउनुभएको अवस्थामा हामी चाहिँ विभिन्न प्रतिनिधिहरूसँग पनि कुराकानी गरिरहेका छौँ। र अहिले चाहिँ हामी देख्न सक्छौँ यो जुन चाहिँ नेपाली कांग्रेसको किचलो बीच चाहिँ हामी विभिन्न धारणाहरू राखिरहेको अवस्था छ र हामी कुराकानी गर्नेछौँ।
हजुर नमस्कार।
नमस्कार, जय नेपाल।
अहिलेको अवस्थामा अब निकै नै यो धर्मर्य होइन, अस्ति भन्दा अहिले पनि न यता सहमति न उता, न छलफल न केही, कुनै पनि असफल भएको अवस्थामा अब के गर्छ त विशेष महाधिवेशन, कसरी अगाडि बढ्छ भन्ने आम चासो छ, कसरी अगाडि बढाउनुहुन्छ?
अब यस्तो छ, अब धेरैचोटि वार्ता महामन्त्रीज्यू लगायत हामीले पठाएको, महामन्त्रीज्यूहरूले पठाउनु भएको वा महाधिवेशनबाट जानु महाधिवेशन प्रतिनिधिको नेतृत्व गरेर जानु भएको अग्रज दाईहरू यो वार्ता वा छलफल चाहिँ अलिकति सकारात्मक भएन भन्ने सुन्यो। त्यो भएको कारणले के हो भने अब यसको प्रक्रिया अगाडि बढ्छ हैन। जुन विधि विधान अनुसार हामीले 40%ले धारा 17 को 2 प्रयोग गरेर जुन महाधिवेशन गर्ने थियो त्यो विशेष महाधिवेशन, त्यो विशेष महाधिवेशनले चाहिँ अब प्रक्रिया अगाडि बढाउँछ। तैपनि प्रक्रिया अगाडि बढ्दै गर्दा अझै पनि छलफल त्यो प्रक्रिया अन्तिमसम्म नपुगुन्जेलसम्म छलफलको चाहिँ अझै पनि आशा गर्छौँ हामी। र के हो भने नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिहरूलाई यति साह्रो हेप्ने चेप्ने र एकदम उच्छृङ्खल तरिकाले गएको हुन् भनेर जुन खालको आरोप लाउने नेपाली कांग्रेसको अहिले जुन कार्य समितिले त्यो चेष्टा गरेको छ त्यो बिल्कुलै त्यो चाहिँ दुखद कुरा हो। त्यो भएको कारणले यहाँभित्र महामन्त्रीज्यू लगायत यो आम जसले महाधिवेशन आयोजकहरूलाई चाहिँ असाध्यै एउटा हिजो यहाँले पनि सुन्नुभयो, भित्र चाहिँ एउटा एकदम दबावमा हुनुहुन्छ उहाँहरू पनि। तर के हो भने जुन अहिलेसम्मको संस्थापन भनौँ न, केन्द्रीय कार्य समितिले चाहिँ यसलाई एकदमै नजरअन्दाज गरेर यसलाई अपमानित तरिकाले धम्क्याउने, अहिले पनि पार्टी अफिसको लेटर प्याडहरू प्रयोग गरेर धम्क्याउने क्रम जारी छ। कसैले कारबाही गर्छु भनेर एउटा केन्द्रीय सदस्यले कारबाही गर्छु भनेर धम्क्याइरहनु भएको छ। त्यो भएको कारणले यो धम्कीले कोही केही डराउनेवाला छैन, यो सबै कुरो भोग्न तयार छन्। यहाँ महाधिवेशन प्रतिनिधिहरू भनेको के हो भने खुकुरीको धारमा आएछन्। हरेक महाधिवेशन प्रतिनिधिहरूलाई पदको प्रलोभन, ज्यानको दबाब, धम्की दिएर पनि यहाँ आउनु भएको छ। उहाँहरू के हो भने अब हामी पनि फाइनल भिडेर जान्छौँ, कुनै पनि यहाँ नेतृत्व चयन नगरी हामी बाहिर फर्किँदैनौँ भनेर उहाँहरू 10 दिन किन नलागोस् त्यो प्रक्रियामा जाने भनेर एउटा दबाब सिर्जना भएको छ। त्यो भएको कारणले अब प्रक्रियामा जान्छ।
भनेपछि यो प्रक्रियामा विशेष महाधिवेशन, दोस्रो विशेष महाधिवेशनको पक्षधरहरू अगाडि हुनुहुन्छ होइन, 60% भन्दा बढी प्रतिनिधिहरू जम्मा भइसक्नु भएको अवस्थामा हजुरले भने जस्तै डर धाक होइन, अझै पनि धम्कीहरू आइराखेको राखेको अवस्थामा जुन चाहिँ पहिलाको अवस्था थियो, जुन चाहिँ चेन्ज गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ, बदलिनुपर्छ कांग्रेस भनेर, त्यो फेरि पनि अहिले अवस्था त्यही देखियो क्या। अब त्यसलाई चाहिँ साँच्ची नै अब यो विशेष महाधिवेशनले कसरी चाहिँ त्यसलाई परिवर्तन गरेर लान्छ भनेर पनि आम चासो बढेको छ। साँच्चीकै त्यो अब चेन्ज गरेर अगाडि बढ्छ
एकदम। यो भनेको यो समूह भनेको यो अहिले जसले विशेष महाधिवेशन गर्ने भनेर जुन आएको छ यो नै चेन्ज हो क्या हैन। जति हामीले यो विशेष महाधिवेशन यहाँसम्म लिएर आएछौँ नि, हामीसँग धैर्यता पनि छ, हामीलाई सङ्गठनको माया पनि छ यो विशेष महाधिवेशन चाहनेहरूले, र समय अनुसार नेपाली कांग्रेस चलोस् भन्ने पनि छ। र जनताको अगाडि हामीले नझुक्ने तरिकाले नेपाली कांग्रेसले चाहिँ बहुमतको सरकार बनाउने खालको पार्टी बनोस् र आफूले चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने नेपाली कांग्रेस बनोस् भनेर यो सम्पूर्णहरूको चाहना भएर आएको हो। यो परिवर्तनकारी हो। त्यो भएको कारणले के हो भने यथास्थितिवादी होइन के। यसले चाहिँ के हो भने हिजो त्यो जब भदौ 22 गते भन्दा अगाडिको दिनलाई सम्झिया छैन कि, त्यो पछाडिको दिनलाई चाहिँ यो हामीले चाहिँ केही न केही हामीमा परिवर्तन हुनुपर्छ है, हामीमा केही कमजोरी रहेछ है, हामीले नेतृत्व परिवर्तन नगरेसम्म हामीले चाहिँ पार्टी सञ्चालन गर्न सक्दैनौँ, जनताको मन जित्न सक्दैनौँ। तपाईँहरू चाहिँ चेतना होस्, तपाईँहरूले हामीले विधि विधानभित्र बसेर हामी चाहिँ 40%ले माग गर्न सक्नेमा चाहिँ लगभग 55%ले माग गर्नु भएको छ नि, त्यो भने चेन्ज हो के। उहाँले यो बुझ्नुपर्छ। उहाँले के हो भने यो भनेको उहाँहरू सामन्तवादी र यो जसले चाहिँ यो विकास नचाहने, जनताको चाहना नबुझ्ने र यथार्थवादी हुन नसक्नेको यो कारणले चाहिँ यो हामीले अहिले भोगिरहेको अवस्था हो। त्यो भएको कारणले के हो भने सबै कुरो चेन्ज गरेर जाने हो। हामीले भोलि निर्वाचन प्रणाली कस्तो बनाउने हो, राज्यको शासकीय स्वरूप कस्तो बनाउने हो होइन, हरेक तिनै तहको सरकारको कस्तो प्रतिनिधित्व गराउने हो हैन, युवाहरूलाई कसरी समेट्ने, समावेशी कसरी गर्ने हो र समय सापेक्ष कसरी पार्टीलाई सञ्चालन गर्ने हो भन्ने चाहनाले नै यो विशेष महाधिवेशन गरे हो। र अझै पनि हामी चाहन्छौँ उहाँहरू आउनुहोस्, छलफल अझै पनि केही बिग्रिएको छैन, छलफल गरौँ, होइन, नत्र पनि प्रक्रियामा जान्छ, अगाडि बढ्छ, जे हुन्छ हुन्छ, कानुनी बाटो अब लिन्छ, यसले कानुनी बाटो लिन्छ, अब कानुनको ढोकातिर जान्छ यो। त्यो भएको कारणले हामी चाहिँ चाहन्छौँ, हामीलाई यो जुन खालको आरोप लाउनु भएको छ, उहाँहरू चाहिँ पार्टी फुटाउन लागिरहनु भएको छ। यिनीहरू जाँसी जाउन्, यो परिवर्तनकारीले हामी स्वीकार्दै स्वीकार्दैनौँ, हामी समय अनुसार चल्नै सक्दैनौँ, हामी यथार्थवादलाई हामी स्वीकार्दै स्वीकार्दैनौँ, हामी पुरातनवादी नै हो, हामी सामन्ती नै हो, हामीभन्दा बाहेक कोही छैन, हामी राणा नै हो, हामी राजा नै हो, अरू भनेको यी कारिन्दा हुन्, हामीले जे भने त्यही हुन्छ, हामी कारवाही गर्छौँ, यो हुन्छ त्यो हुन्छ भने उहाँ धम्काइरहनु भएको छ। यस्ता धम्कीले कोही डराउनेवाला छैनन्। यो अन्तिम लडाइँ हो।
भनेपछि अन्तिम लडाइँ भनिराख्दाखेरि चाहिँ उहाँहरूले अब नयाँ नेतृत्व भन्नुभएको छ, तपाईँहरूले नयाँ नेतृत्व, उहाँहरू त नयाँ नेतृत्व छाड्नका लागि पनि तयार हुनुहुन्न। त्यही कारणले पनि अब पार्टी चाहिँ दुई धारमा दुई पक्षमा विभाजनको अन्तिम होइन, अन्तिम विभाजनपट्टि नै लागिसकेको अब अवस्था छ क्या। अब साँच्चीकै पार्टी जुन चाहिँ नफुटोस् भन्दै हुनुहुन्छ, कार्यकर्ताहरू पनि नफुटोस् भन्ने अपेक्षा, अब चाहिँ सिधै फुटेर अगाडि अब एकताको कुनै पनि सम्भावना देखिया छ कि छैन, के छ?
अब यस्तो छ, पार्टी फुटाउने भनेको हामीले होइन क्या। हामीसँग अहिले 60-62% महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, उहाँले पार्टी फुटाउनुहुन्थ्यो होला त। हरेक व्यक्तिको तपाईँहरूले यहाँ लिइरहनु भएको छ, लाइभ गरिरहनु भएको छ, हरेक समूहको उमेर समूहको व्यक्तिहरूलाई गरिरहनु भएको छ, दूरदराजको सम्पूर्ण नेपाली कांग्रेसको नेता कार्यकर्तासँग बुझिरहनु भएको छ, युवासँग बुझ्नु भएको छ, 80 वर्षको एउटा आमा बुवाहरूसँग नि तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ होइन, उहाँहरूको कुरा विचार राखिरहनु भएको छ। उहाँहरू कुनैको चाहना छैन, पार्टी फुटाल्ने चाहना छैन। यो पार्टी चाहिँ बिग्रेला, क्षति होला, पार्टीलाई चाहिँ ठुलो क्षति होला, पार्टी हामी भोलि जनता सामु जान नसकेला, हाम्रो शिर निहुरेला, हामीले शिर चाहिँ उच्च बनाएर जानुपर्छ। नेपाली कांग्रेस जुनसुकै परिवर्तनको चाहिँ एउटा लिडर हो, हामी त्यो लिडर गर्न चाहन्छौँ, हामी जनताको मन जित्न चाहन्छौँ। हामी पुरानो पार्टी भए पनि के हो भने समय सापेक्ष चलाउन सक्ने पार्टी हो। त्यो भएको कारणले उहाँहरूको चाहना त्यो हो के। तर उहाँले के हो भने यो कार्यकर्ताको भावना, जनताको भावना बुझ्न सक्नु भएको छैन। त्यो भएको कारणले के हो भने उहाँ चाहिँ पुरातनवादी हो के, उहाँहरू यथार्थवादी होइन के। समयलाई उहाँ बुझ्न सक्नुहुन्न, कुनै पनि आन्दोलनलाई उहाँले समेट्न सक्नु भएको छैन। त्यो भएको कारणले के पार्टी फुटाल्ने हाम्रो चाहना होइन कि पार्टी फुटाल्ने उहाँहरूले हो। हामी अहिले पनि के चाहन्छौँ भने हामी पार्टी फुटाल्दैनौँ, फुट्दैन यो पार्टी। उहाँले हामीलाई आरोप लाउनु भयो, उहाँहरू हामीलाई धम्की दिइरहनु भएको छ, कारवाही गर्छौँ भने हामी पनि के च्यालेन्ज गर्छौँ भने यहाँबाट सक्नुहुन्छ भने कारवाही गरेर देखाउनुहोस्, उहाँहरूसँग के दम्म छ कुनी होइन भन्ने त भनिरहनु भएको छ नि। हामी त के भने पार्टी ठुलो बनाउन चाहिरहनु भएको छ नि, भएको छौँ नि त। उहाँहरू के भने सानोभन्दा सानो साँगुरो घेरामा र सानो टुकुरी लिएर बस्न खोजिरहनु भएको छ। र नेपाली कांग्रेस त्यस्तो पार्टी होइन र त्यस्तो चाहना पनि छैन जनतालाई र कार्यकर्तालाई पनि छैन। त्यो भएको कारणले यहाँ कसैको पनि कोही पनि इभन म लगायत यहाँ कसैको पनि चाहना छैन। हामी कार्य समितिमा बस्छौँ वा हामी पद लिन आएको होइन, हामी मात्र के हो भने हामी गगन थापालाई बनाउन आने होइन नि त। तर के हो भने अहिले परिस्थिति आयो त, अब नसम्हाली भएन नि त, सम्हाल्नै पर्ने भयो त। त्यो भएको कारणले के हो भने जुनसुकै पद पनि त्याग्न तयार, तर के हो भने पार्टीले परिवर्तन चाहनु पर्यो होइन, यथार्थ स्वीकार्न पर्यो, त्यो मात्र कुरा हो।
अब नेपाली कांग्रेसमा परिवर्तन ल्याउने भनेको अब हामीले पनि सुन्दैछौँ, अस्तिदेखि सुनिरहेछौँ होइन। अबको नेपाली कांग्रेस हाँक्ने, अगाडि बढाउने, परिवर्तन ल्याउने नेपाली कांग्रेसमा भनेको गगन थापा बाहेक अर्को छैन भन्ने कुराहरू सुनिराखेका छौँ होइन। उहाँभन्दा अरू चाहिँ कोही पनि देखिएन होइन पार्टीमा। त्यसो भए सभापति उहाँलाई नै बनाउनुपर्छ भन्ने कुराहरू होइन।
अब तपाईँले एउटा कुरो के हो भने जसले समय बुझ्छ त्यसले पार्टी नेतृत्व गर्ने हो के, समाजको नेतृत्व गर्ने हो, देशको नेतृत्व गर्ने हो, पार्टीको नेतृत्व गर्ने हो के। त्यो भएको कारणले के हो भने जबरजस्त युवाहरूले त उहाँलाई अस्तिको त्यो माहौलले पनि देख्यो नि त होइन। त्यो भएको कारणले के हो भने एउटा आरोप चाहिँ मान्छेले एउटा उहाँहरूले एउटा आरोप लगाइरहनु भएको छ क्या, पार्टी फुटाल्ने भयो, यो महत्त्वकांक्षी भयो, एकदम बिल्कुल होइन। उहाँहरू महत्त्वकांक्षी हो कि उहाँहरूलाई के छ भने टिकट आफ्नो हातमा आफ्नो कोटरीबाट बाँड्न चाहनुहुन्छ। भोलि पार्टी जहाँसुकै जाओस् होइन, मतलब भएन, उहाँलाई पार्टीको माया पनि छैन। उहाँले के हो भने आफ्नो त्यो अन्तिम लडाइँ एकदमै इगोमा साँच्नु भएको छ, तर इगोले पार्टी चल्दैन नि त। त्यो भएको कारणले के हो भने कर्नरमा पुर्याउने कार्यकर्तालाई एकदमै अहिले तपाईँले यहाँ हेर्नुहुन्छ नि यति धेरै दुःख पाएको कार्यकर्ताहरू हुनुहुन्छ, नेताहरू आउनु भएको छ कि उहाँलाई केही चाहना छैन। अहिले पनि घर फर्किँदै गर्दा एकदमै हामी समाजमा जाँदाखेरि भोट माग्न सक्ने पार्टी बनाएर जाउँ भन्ने चाहना छ कि उहाँहरूलाई। त्यो भएको कारणले के हो भने अब समय परिस्थिति अनुसार चल्न नसक्नेले त अब देशको कसरी सञ्चालन गर्न सकिन्छ र होइन। त्यो भएको कारणले के हो भने नेपाली कांग्रेसले देश विदेश संसारभरिबाट हेरिरहनु भएको छ होइन। अब उहाँहरू स्वीकार्न तयार हुन्न, संसारले तयारी भइसक्यो।
होइन। उहाँलाई अझै पनि दम्ब छ, पार्टी अफिसबाट धम्काइरहनु भएको छ, अल्झाइरहनु भएको छ, कोही पनि अल्झिनेवाला छैन। सबैजना यहाँ बुझेको हुनुहुन्छ, सबैजना परिवर्तनकारी हो, सबैजनाले यो परिवर्तन चाहनु भएको छ। त्यो भएको कारणले म अझै पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु, विनम्रता साथ भन्न चाहन्छु, उहाँहरूभन्दा एकदम सिनियरहरू हुनुहुन्छ क्या यहाँ महाधिवेशन प्रतिनिधिहरू नि। उहाँहरू एउटा प्रक्रियाले पार्टी सभापति हुनुभयो, पार्टीको पदाधिकारी हुनुभयो, सदस्य हुनुभयो होला, मन्त्री पनि खानुभयो होला, तर यहाँ आउने जो महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, नेता साथीहरू हुनुहुन्छ, उहाँहरू असाध्यै नेपाली कांग्रेसको माया, ममता, स्नेह र परिवर्तन होस्, केही चाहोस् भनेर आउनु भएको हो। यो कहीँ कहीँ नेतृत्व चयन गर्न भनेर आउनु भएको थिएन, तर के हो भने समय परिस्थिति अनुसार नेतृत्व चयन गर्नै पर्ने भयो। त्यो भएको कारणले उहाँहरू पछाडि हट्नुहुन्न, हामी कोही पनि पछाडि हट्दैनौँ। एउटा नेतृत्व चयन गरेर जानुपर्छ, अब प्रक्रियामा जान्छ, त्यही हो। अब त्यसपछि अब कानुनी प्रक्रियाले कानुनी बाटो लिन्छ यसले, त्यसपछि कानुनी लडाइँ लडिन्छ। अब त्यस पछाडि के हुन्छ त्यो स्वीकार्न तयार नै छौँ हामी सबैजना।
भनेपछि अहिलेको अवस्थामा भन्नु परेको जुन आगामी फागुन 21 गतिको प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ नेपाली कांग्रेस जुन अहिलेको अवस्थामा यसरी हिँडिरहेको छ, फुटको अवस्थामा हिँडिरहेको छ, अब त्यो अवस्थासम्म फागुन 21 को चुनावमा चाहिँ चुनावपछि चाहिँ पहिलो दल बनेर आउन सक्ने यसरी चाहिँ आउन सक्छ त त्यसो भए?
अब यस्तो छ, के छ भने यही यथास्थितिवादीमा बस्यो भने त हामी पहिलो दल हुने सम्भावना एकदम कम भएको कारण सबै देशभरिको नेता कार्यकर्तालाई चिन्ता भएको कारणले तिमीहरू चेन्ज गर, केही न केही चेन्ज गर होइन भनेर आउनु भएको हो नि त। अब यो कुरा त उहाँले बुझ्नुहुन्न भने त अब कसो गर्ने त भन्नु न। त्यो भएको कारणले के हो भने पार्टी कुनै पनि हालतमा फुट्दैन, फुटाउने चाहना पनि छैन कसैको। उहाँले जे आरोप लगाइरहनु भएको छ त्यो एकदमै बिल्कुल एकदम अराजक आरोप हो। र अर्को कुरा के छ भने यहाँ उहाँहरूलाई यहाँले थाहा पाउनुभयो होला, उहाँलाई केही भनेको होइन। यहाँलाई के हो भने यो विशेष महाधिवेशन प्रतिनिधिहरूले जुन काम गर्नु भएको छ, विशेष महाधिवेशन बोलाएको छ, यसलाई वैधानिकता देऊ होइन, पार्टीले स्वीकार। त्यसपछि नेतृत्व चयनमा पार्टी सभापतिले छोड्नु पर्यो होइन, जोसुकै एबिसिडी जो रामे श्यामे हरि जो भयो नि मतलब भएन होइन, जो भए पनि हुन्छ। यसो एउटा ज्येष्ठ नागरिक, ज्येष्ठ जो सदस्य हुन्छ उहाँ सभापति, उहाँको नेतृत्वमा हस्ताक्षर गरेर जाँदा पनि हुन्छ होइन टिकट वितरणमा। अनि अर्को कुरा चाहिँ के हो भने जुन न्यायोचित रूपमा नेपाली कांग्रेसको यो र त्यो गुटको नाममा चाहिँ पार्टी आफ्नो र अर्काको नाममा जसरी टिकट वितरण गर्ने गरेको छ, त्यो टिकट वितरण चाहिँ न्यायोचित गर्नु पर्यो भन्ने नै हो कि। अनि अर्को कुरा के हो भने पार्टी चाहिँ सिङ्गल लड्न पर्यो, कसैको बैशाखी टेकेर लड्ने होइन। एउटा नेपाली कांग्रेस सिङ्गल लड्छ, आफ्नो भावना, आफ्नो नीति सबै लिएर जनताको सामुमा जान्छ होइन, आफ्नो नेपाललाई कस्तो बनाउने भनेर एउटा दृष्टिकोण लिएर जान्छ होइन। त्यो दृष्टिकोणमा चाहिँ नेपाली कांग्रेसलाई मन पराउने जनताले भोट हाल्नुहुन्छ, हामी पहिलो पार्टी बन्छौँ, हामी एकल सरकार बनाउँछौँ होइन, त्यो भनेको हो नि त। त्यो भनेको यो महाधिवेशन प्रतिनिधिहरू नेपाली कांग्रेसको जसले महामन्त्रीज्यूहरूले गलत भन्नुभएको हो र होइन, के गर्न खोज्नु भएको उहाँहरूले, के आरोप लगाउन खोज्नु भएको महामन्त्रीज्यूहरूलाई? त्यो भएको कारणले के हो भने पार्टीलाई चाहिँ एकदमै अरूको बैशाखी बनाउने, अरूसँग चाहिँ जहिले लिप्सा बसेर जाने, आफ्नो पार्टीभित्रको साथीभाइलाई नसमेट्ने, जहिले कर्नरमा पार्ने, चिया।